गर्ने कार्यक्रम छ। यी सरकारलाई घुँडा टेकाउनको लागि हाम्रो नेपाली कांग्रेसका मातृ संगठन नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जित जंग बस्नेतज्यूलाई आफ्ना कुराहरूलाई सम्बोधन राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विरोध सभा कार्यक्रमका
अगाडि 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 अगाडि।
विरोध सभा कार्यक्रमका सभापतिज्यू,
ओ झन्डा, ए झन्डा।
तरुण दलका अध्यक्ष, जिल्ला अध्यक्ष सञ्जयजी, यहाँ उपस्थित हुनुभएका विरोध सभाका प्रमुख अतिथि समितिका साथीहरू, उपस्थित जिल्ला अध्यक्षज्यूहरू, उपस्थित तरुण साथीहरू, उपस्थित नेपाली कङ्ग्रेसप्रति समर्पित दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। र पत्रकार साथीहरूलाई पनि यस्तो पानी झरीमा आइदिनु भएको छ हाम्रो कुरा कभरेज गर्न, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथीहरू, पानी परेको अवस्थामा आज तपाईँहरू जो आइदिनु भएको छ केन्द्रीय समितिको आह्वानमा र धनुषा जिल्लाको संयोजनमा तपाईँहरू आइदिनु भएको साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले सातै प्रदेशमा विरोध कार्यक्रमहरू आयोजना गरेका छौँ। हिजो हामीले विराटनगरमा एउटा भव्य र सबै कार्यक्रम गरेर आज धनुषा नगरीमा, जनकपुरमा तपाईँहरूको माझमा केपी सरकारको विरुद्धमा हामी सडकमा ओर्लेका छौँ र हामी सडकदेखि नै यो सरकारलाई ढाल्न पनि सक्छौँ भन्ने आवाजका साथ तपाईँहरूको लाई आह्वान गर्दै हामी तपाईँहरूको माझमा आएको हौँ। साथीहरू, जलेश्वर र बानेश्वरको कुरा मिलाउने काम नेपाली कङ्ग्रेसले गर्छ। नेपाली मधेसका समस्याहरू के हुन्, मधेसी जनताका समस्याहरू के हुन्, ती सबै समस्याको समाधान नेपाली कङ्ग्रेससँग छ। हिजोको दिनमा जलेश्वरमा भएको घटना अथवा बानेश्वरमा भएको घटना किन नहोस्, ती दुईटैमा जलेश्वरको जनता र बानेश्वरको जनताको उत्तिकै समर्थन रहिरहेको छ। हामी पहाड र मधेसलाई विभाजन गर्न चाहँदैनौँ। पहाड र मधेसको जनता एकै ठाउँमा बस्न सक्ने, सबै जात जाति भाषा भाषी एकै ठाउँमा रहन सक्ने, सम्पूर्ण जनताहरूको हक र हितको लागि हिजोका दिनमा पनि नेपाली कङ्ग्रेस लडेको, आजको दिनमा पनि नेपाली कङ्ग्रेस लड्छ र मधेसका समस्याहरू समाधानको लागि हामी सक्षम छौँ, सबल छौँ। तपाईँहरूले जिताउनु भएको, यहाँका जनताले जिताउनु भएका मधेसी दलहरू आज विकासका गतिलाई अगाडि नबढाउने, विकासको क्रमलाई रोक्ने, जनताको बीचमा विभेद गराउने जुन घटनाहरू देखेको छ, अन्याय अत्याचार भ्रष्टाचारहरू मधेसमा जुन बढेको छ, विकासको गतिलाई जुन रोकिन खोजेको छ, त्यसको विरुद्धमा हामी लागेका छौँ र केपी सरकार विरुद्ध आज हामीले एउटा प्रदेश जिताएर अर्को प्रदेशमा आउँदाखेरि म यस मञ्चबाट भन्न चाहन्छु, जनता आज केपीको माझमा छैन, जनताको समर्थन आज केपीकोबाट हटिसकेको छ। हिजोको दिनमा नेपाली जनताहरूले 2/3 मत दिएर जिताएका प्रधानमन्त्री हामीलाई लागेको थियो, तरुण दललाई लागेको थियो। हामीले पहिले विज्ञप्ति निकालेर उहाँलाई शुभकामना दिँदाखेरि भनेका थियौँ, यो देश नेपाली कङ्ग्रेसले मात्रै बनाउनु पर्छ भन्ने छैन, नेपाली कङ्ग्रेसको सिद्धान्तले मात्रै बन्नुपर्छ भन्ने छैन, यो देश जसले बनाए पनि हुन्छ। यो देश समृद्ध नेपाल बनाउनु पर्यो, धनी नेपाल बनाउनु पर्यो, गरिबी उन्मूलन गराउनु पर्यो, सबै जात जाति भाषा भाषीले एकै ठाउँमा लगेर यो देश अगाडि बढाउनु पर्यो र त्यसको लागि हामीले शुभकामना दिँदै उहाँलाई यो गतिमा अगाडि बढ्ने हो भने नेपाल तरुण दल सधैँ सहयोग गर्न तयार छ, सद्भाव गर्न तयार छ र हामी सडकमा पनि उत्रेर तपाईँलाई सहयोग गर्छौँ भनेका थियौँ। तर आज यो सरकार कहिले संविधान च्यात्ने काम गर्छ, कहिले संविधानको भावना विपरीत अगाडि बढ्ने काम गर्छ, न्यायाधीशलाई धम्की दिने काम गर्छ, कर्मचारीहरूलाई आफ्नो मुठीमा राख्ने काम गर्छ, प्रहरी प्रशासनलाई आफ्नो मुठीमा राखेर विपक्षी दलका साथीहरूलाई मुद्दा लगाउने कामहरू भइरहेको छ, कर्मचारी तन्त्र ध्वस्त बनाइँदैछ, प्रधान न्यायाधीशलाई महाअभियोग नलगाइकन एउटा कर्मचारी लगाएर उनीहरूको हकबन्दी लिएर कर्मचारीबाट हटाइन्छ। टु थर्ड मेजोरिटी ल्याएको सरकारले महाअभियोग लगाएर प्रधान न्यायाधीशलाई हटाउन सकिन्थ्यो, तर संविधानको खिलाफमा गएर जुन अभियोग नलाइकन हटाइएको छ, संविधान पिल्चिने काम भएको छ। यी कामबाट, गलत कामबाट अब केपी बाटो सच्चिनुपर्छ, होइन भने उहाँको विरुद्धमा हामी तयार छौँ, उहाँको विरुद्धमा लाग्न हामी तयार छौँ र उहाँलाई सडक आन्दोलनबाट हामी फाल्न सक्छौँ।
आज यत्रा भ्रष्टाचारहरू भइरहेका छन्। निर्मला जस्तो एउटा चेलीबेटी हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि पनि आज पहिचान हुन सकिरहेको छैन। निर्मलाले लगाएको लुगाहरू आज धुनी कामहरू भइरहेको छ। प्रहरी प्रशासन लाएर आज निर्मलाको हत्यारालाई जोगाउने काम भइरहेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, गृहमन्त्रीजी, तपाईँको छोरा त्यो दिन कहाँ थियो? तपाईँको छोरा कञ्चनपुरमा थियो कि थिएन? निर्मलाको बलात्कार भएर हत्या हुँदाखेरि तपाईँको छोरा कञ्चनपुरमा थियो कि थिएन? मेरो प्रश्न हो। तपाईँको छोरा थियो भने अभियोग किन नलगाउने तपाईँको छोरामाथि? तपाईँको छोरामाथि किन अभियोग नलगाउने? आज बचाउने कामहरू भइरहेको छ। त्यसैले गृहमन्त्री जो हुनुहुन्छ आफ्नै छोराबाट कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। आज यत्रो भ्रष्टाचारको कुरा आएको छ, वाइट बडी भ्रष्टाचारको कुरा आएको छ। आज रविन्द्र अधिकारी नैतिकताको धेरै कुरा गर्नुहुन्थ्यो विद्यार्थी कालको राजनीति गर्दाखेरि, कहाँ गयो उहाँको नैतिकता? आज केपी ओली उखान टुक्का बनेर यो देशलाई विकास गर्छु भन्नुहुन्छ, उहाँको उखान टुक्का कहाँ गयो? उहाँको नैतिक चरित्र कहाँ गयो? आज एउटा मन्त्रीको राजीनामा दिलाउन नसक्ने, मन्त्रीलाई बर्खास्त गर्न नसक्ने एउटा निर प्रधानमन्त्री भएर बस्नु भएको छ। त्यसैले यो देश अगाडि अब केपी ओलीबाट बढ्न सक्दैन। यो देश गणतन्त्र धरापमा परिसक्यो, सङ्घीय लोकतन्त्र धरापमा परिसकेको छ। अब हामी युवाहरू उत्रिनु बाहेक, सडकमा उत्रिनु बाहेक विकल्प छैन। हिजोको दिनमा यो देशमा लोकतन्त्र ल्याउन किन नहोस्, प्रजातन्त्र ल्याउन किन नहोस्, सङ्घीयता ल्याउन किन नहोस्, हजारौं हजारौं नेपाली जनताहरू मारिएका छन्, मरेका छन्, घाइते भएका छन्। नेपाली कङ्ग्रेसले आफ्नो जीवन बलिदान दिएको छ। यस देशमा नेपाली कङ्ग्रेसले दुई दुईचोटि संविधान ल्यायो। माओवादी जङ्गलमा भएको माओवादीलाई सदनसम्म ल्याउने काम नेपाली कङ्ग्रेसले गर्यो। 204 वर्ष राजा शासन, राजालाई अन्त्य गराउने पनि नेपाली कङ्ग्रेस हो। यो चार थरीको कम्युनिस्ट छ यो देशमा। हामीले चार थरीको कम्युनिस्टसँग लडाइँ गर्नु परिरहेको छ। एक थरीको कम्युनिस्ट सडकमा छ, ऊ जङ्गलमा जान्छु भन्छ। ती जङ्गलमा जाने कम्युनिस्टहरू भोलिका दिनमा नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूलाई गोली हान्ने हुन्, मार्ने हुन्। ती न केपी ओलीका कार्यकर्ता न प्रचण्डका कार्यकर्तालाई गोली हान्ने हो। अर्को थरीको कम्युनिस्ट जो सडकमा छ, भुरे कम्युनिस्टहरू हाम्रो सडकका आवाजहरूलाई रोक्न खोजिरहेका छन्। एक थरीका कम्युनिस्टहरू जो सदनमा छन्, स्यान्किरो कम्युनिस्टहरू ती सदनमा नेपाली कङ्ग्रेसका आवाजलाई रोक्न खोजिरहेका छन्। अर्को थरीको कम्युनिस्ट छ जो सरकारमा छ, दुईटा कम्युनिस्ट मिलेर बनेको सरकार छ। त्यसले यो देशको संविधानलाई धराप पारेर, लोकतान्त्रिक गणतन्त्रलाई धराप पारेर यस देशमा कम्युनिस्ट शासन ल्याउन चाहिरहेको छ। यी चार थरीका कम्युनिस्टसँग अन्तिम लडाइँ नेपाली कङ्ग्रेसले गर्नु परेको छ। त्यो अन्तिम लडाइँको हामीले तयारी गर्नु परेको छ। हामीले राणा फ्याल्यौँ, राजा फ्याल्यौँ, यो देशमा सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अब अन्तिम लडाइँको तपाईँहरू तयारी गर्नु। त्यो लडाइँ भनेको कम्युनिस्ट विरुद्धको लडाइँ हो। त्यो लडाइँ भनेको सडकबाट जित्ने लडाइँ हो। त्यो लडाइँ भनेको विचारबाट जित्ने लडाइँ हो। त्यो विचार हामीसँग छ। यो देश हामीले बनाउन सक्छौँ। हामीसँग त्यो ऊर्जा छ, त्यो हिम्मत छ, त्यो जागर छ, त्यो जोस छ। नेपाली कङ्ग्रेसको सिद्धान्त, नेपाली कङ्ग्रेसको चरित्र भनेको सबै जनताहरूलाई एकै माझमा लिएर हिँड्न सक्ने। त्यो हिमालको जनता किन नहोस्, त्यो पहाडको जनता किन नहोस्, त्यो मधेसको जनता किन नहोस्, सबै जनतालाई एकै साथमा लिएर हिँड्न सक्ने, सबैको हक हितको लागि लडाइँ गर्न सक्ने हाम्रो चरित्र हो। त्यो चरित्रले हामी अगाडि बढेका छौँ। यो देशलाई समृद्ध नेपाल हामी बनाउन सक्छौँ। त्यो ऊर्जा हामीसँग छ, त्यो हिम्मत हामीसँग छ, त्यो जोस हामीसँग छ, त्यो जागर हामीसँग छ, त्यो इच्छा आकांक्षा हामीसँग छ। सबै जात जाति भाषा भाषी एकै ठाउँमा लिएर हिँड्न सक्ने, धनीलाई झन् धनी बनाउने, गरिबलाई पनि धनी बनाउने, समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, सबैले एकजुट भएर हिँड्न सक्ने नेपाल बनाउने त्यो इच्छा र आकांक्षा, त्यो सङ्कल्पको साथ आज तपाईँहरूको माझमा सडकमा आएका छौँ। भोलिका दिनमा यी सडकबाटै हामीले योभन्दा ठुलो आन्दोलन गरेर यो सरकार मधेसवादी, मधेसको नाममा जितेको, मधेसको नाममा कलङ्कको टिका लगाएको यो सरकारमा किन नहोस् अथवा केपी ओलीको सरकार किन नहोस्, कम्युनिस्टहरूको सरकारलाई अन्त्य गराउन सडकबाट हामी तयार छौँ। नेपाली कङ्ग्रेस सडकमा आउनै पर्दैन। तरुण दलै त्यो सक्षम छ, त्यो हिम्मत छ, त्यो आँट छ, जोस छ भन्दै तपाईँहरूले जो साथ समर्थन दिनुभएको छ त्यसको लागि म यही प्रदेशका सबै जिल्ला अध्यक्षहरूलाई धन्यवाद दिँदै, सञ्जयजीलाई विशेष धन्यवाद दिँदै, यस जिल्लाका पार्टी सभापति लगायत केन्द्रीय नेताहरूलाई धन्यवाद दिँदै, तरुण साथीहरू जो उपस्थित हुनुभएका छ, विभिन्न ठाउँबाट आउनुभएको छ, उहाँलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय।